हेर्नु नि कस्तो दामी छ यहाँ टनल हो। जोरथाङमा छु। अन्त यहाँनिर साइकल यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ भ्यूहरू। यहाँ तल चाहिँ ड्याम छ हो। र आज चाहिँ मलाई यहाँदेखि जोरथाङदेखि अपहिल पेलिङ साइड जानुपर्ने छ हो। सो हल्का चाहिँ भ्लग गरिदिउँ भनेर सोचिरहेको छु अब हो। अन्त यहाँनिर प्याकिङ स्याकिङ पनि सबै भयो। के गर्नु अब, लाग्नै पऱ्यो उकालो। धन्न आज चाहिँ घाम त्यस्तो लाग्दिएको छैन कि होइन, अन्त बाहिर पनि निक्लिनु सक्थेन है। ल लास्टसम्म हेर्नुहोस् होला, अन्त सपोर्ट यसरी नै गर्दै गर्नुहोस् होला। यहाँ छ हो साथी चाहिँ, यस्तो छ।
ल guys, nice to see you.
ऊ पनि उयो ड्युटी जानु आँटेको नि त, अब सँगै सँगै निक्लौँ भनेर चाहिँ भलाइ हुँदैछ हो दुईजनाको। ए यस्तो बिजोग छ नि यहाँ हाम्रो, हावा गएको गएकै गर्छ। अब चाहिँ मेन रोडमा आइपुग्यो। अब यहाँदेखि मेरो चाहिँ 50 किलोमिटरको राइड हुनेछ यहाँदेखि हो। अन्त पिपलेदेखि स्टार्ट गरेको छु। आज घाम छैन र चाहिँ ओभरै मजा आइराखेको छ, त्यो भन्न चाहन्छु म चाहिँ हो। पिपलेदेखि यता अलिकति आयो भने चाहिँ रोथम पुग्छ। अन्त यस्तो ब्रिज त धेरै काटिन्छ, यस्तो टाइपको ब्रिज हो, दामी छ। र यहाँ देख्दै गरेको चाहिँ टनल कहाँदेखि कहाँ लान्छ त्यो चाहिँ याद छैन हो, अहिले देखाएन खुनेको। यहाँनिर यो टनल अझै पनि खुन्दैछ, कम्प्लिट चाहिँ भएको छैन भनौँ न। हावा दामी चल्दैछ, ओभरै मिठो मिठो हावा। ओहो, जग्गाहरू त दामी दामी छ त हौ है। गियर कम्ती हो यो मेरो। ऊ त्यो डाँडा हेर्नु नि कस्तो दामी, आमामा के मजाको है। हेट गाडी आयो, दामी देखाइदिउँ भनेको त नआउने भयो नि। ल अब चाहिँ चिन्डे पहाड आउनु थालेँ। ओभरटेक, वाह क्या बात है। यो साइड चाहिँ चिन्डे पहाड छ हो, यता चाहिँ गाउँहरू छ होला। यतापट्टि चाहिँ एकदम चिन्डे पहाड छ तपाईँहरूको। घामले पहिला यहीँ रेसी नपुगिने। हेर्नु नि कस्तो दामी छ यहाँ। होली मोली। अब चाहिँ रेसी बजार आइपुग्यो त गाइस। यहाँ चाहिँ रेसी बजार भन्छ हो। बम्पर छ, बम्पर, यहाँ बिस्तारै जानुपर्ने हुन्छ। यहाँनिर कोक, मिनी कोक भए त किनेर खाँदै जानुपर्ने छ भने किनौँ, के छ र होइन, यस्तो तिर्खा लागेको बेला। त्यो कोक छ 20वाला, दिनुहोस् न। भ्यू चाहिँ ओभरै दामी देखेँ यहाँदेखि चाहिँ। आज चाहिँ अलिक क्लियर भएर घाम लागेर हो होइन, धुम्म मात्रै त्यस्तो देख्दैन नि त। एपी अरुणाचल प्रदेशहरूको पनि आउँदो रहेछ त टाटाहरू त है, कस्तो कस्तो आउँदो रहेछ। अब चाहिँ टनलभित्र पस्यो है त रेसीको। हौ लाइट पो छैन के हो के के हो, अँधेरो त है। ए गट्ठे लाइटै छैन त अन्त। ओइ ला लाइटै छैन। हट फोनको बालेर जाने बेला भयो नि हो। हेट साह्रै अँधेरो। बाहिरबाट भित्र आउँदा चाहिँ दान्न गाडी आइदियो। अब यसको पछाडि पछाडि कुद्ने बेला भयो नि। कुद साला, त्यसलाई पछ्याएर कस्तो लाइट नभइदिएको है। टनल हो।
अस्ति पनि कस्तो लडेको छु यहाँनिर, लाटा जस्तो। भर्खर पो आउँदैछ लाइट पनि। कुन चाहिँ मुलेले मारेको थियो साला। हट। ए झन्डै लडिगयो, यस्तो बाहिर निक्लिआउँछ नि। ए ल है त, ल यो तातो पानी उकालो चाहिँ अलिक साह्रै लाग्छ हो। ए तातो पानीको उकालो चाहिँ घाम लाग्नु र यस्तो हो बाटो। यहाँ लेक्से पुग्न आँट्दाखेरि चाहिँ सानो चिरिक्कैको मन्दिर छ हो। आम्मा, अन्त यता जाँदाखेरि यसो ढोकिराख्नु चाहिँ मिल्छ मजाले हो। अब चाहिँ लेक्से पुगेको अवस्था है त गाइस। गाडी छ, दामी। धुलो पनि जिस्काउन आइदिएको नि त। मलाई ऊ पर गएर त्यहाँ उकालो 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 त्यहाँदेखि त्यो टुप्पो देख्दैछ नि, त्यो टुप्पो नाङ्गेर पछाडि साइड जानुपर्ने अवस्था हुन्छ हो। निकै छ किलोमिटर। उकालो उकालो सट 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 जिगज्याग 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 हुँदै जानुपर्ने अवस्था हुन्छ माथि। अनि यहाँ पर चाहिँ मन्दिर छ हो। ल है त, यहाँदेखि चाहिँ 15 किलोमिटर रहेछ हो माथि गेजिङ। 15 किलोमिटर चाहिँ हावा टाइट हुने भयो है गाइस। यहाँदेखि सिधै उता गयो भने राबङहरू जान्छ हो। मलाई चाहिँ यहाँ उकालो जानुपर्ने अवस्था हुन्छ नि त, त्यसले गर्दा। साला। अब चाहिँ अपहिल गेन गर्दैछु हो। लेक्सेप चाहिँ मुनि छोडिराखेँ, अलिकति यसो पेप्सी सेप्सी खाएर चाहिँ उकालो लाग्दैछु अहिले हो। अब चाहिँ धेरै उकालो जानुपर्ने अवस्था हुन्छ नि त, अलिकति साह्रो परेको अवस्था है त। यस्तो दामी छ जग्गा यहाँनिर हो। आमामा, एस टर्निङ छ, एस ऊ माथि एस टर्निङ छ, यहाँ यु छ हो। यहाँनिर एक चाय त बनता है यार, अलिक एनर्जी बढ्छ नि चिया स्या खाएपछि। तर गाडी त कम्ता सानो रहेछ त, एमएलएज्यूको पनि राखेको रहेछ गाडी, यहाँ आएर चिया खाँदो रहेछ लुद्धरी। अब चिया खान्छु।
विशेष होला, हेर्छु म तपाईँको।
हजुर ए हजुर हुन्छ।
कहाँ हिँड्नुभयो?
यहाँ जोरथाङदेखि आएको कि उकालो निकै साह्रो पर्दो रहेछ।
ल। ए है,
हजुर चिया खाइदियो।
दामी गर्नुहुन्छ नि डाइट तपाईँको।
हस् हल्का। लु अब चिया चाहिँ आधी घन्टा जस्तो पर्खिँदा पनि मान्छे बेसी भएर नभेटी खाएर चाहिँ म चाहिँ यहीँ नै उकालो। ए आधी घन्टा जस्तो पर्खेँ हो, पानी पर्ला जस्तो भएर चाहिँ हिँडेको, पानी पर्नु थाल्यो त हाल्यो। अन्त धुलो खुवाइ हुँदैछ यहाँ हल्का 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 थाकेको अवस्था। थाक्यो। हो म आउनु चाहिँ त्यो रोड छ नि, त्यो रोडहरू हो तल देख्दाखेरि त्यहाँदेखि आएको हो, त्यसको पछाडि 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 पछाडिदेखि आएको, यहाँ आइपुग्यो साला। चिया स्या खाइ भयो हो। अन्त अहिले उकालो जाँदैछु। र आज चाहिँ मलाई चाहिँ त्यो तल उयसमा किनेको थिएँ नि मैले, के पो भन्छ लेक्सेपमा कोल्ड ड्रिङ्क्स, त्यहाँनिर चाहिँ मलाई चुरनको पैसा दिएको रहेछ हो। त्यो चाहिँ फेसबुकमा हाल्दैछु त्यो भिडियो चाहिँ। अन्त मैले 100 रुपियाँ दिएको थिएँ, 20को कोक दिएको थियो, 70 रुपियाँ हो कि 80 रुपियाँ फर्काइदिएको थियो। अन्त 50 रुपियाँ चाहिँ चुरनको फर्काइदिएछ हो, डुप्लिकेट के छैन। अब यता फेसबुकमा हालिदिँदैछु त्यो भिडियो चाहिँ।
ल यहाँनिर आइपुगेको छु हो। अन्त यहाँनिर चाहिँ ऊ तल गाडी लडिरहेको थियो, अहिले त टिपेछ हौ त्यो अल्टो हो कि के थियो कि टिपेछ। निकै साह्रो पारेको अवस्था यता यस्तो छ। टक्कै टर्निङ काटेर जानुपर्ने हुन्छ नि त। अपहिल क्लाइम्बमा चाहिँ यस्तै हुन्छ, टर्निङै टर्निङ, हालत कुदाउनेको बिजोक। हैट। म 8 माइल हो कि कहाँ पुगेको छु हो। अघि चाहिँ पर 5 माइल थियो यहाँ पर, अहिले त 6 माइल 7-8 माइल कता होला हौ। हेलो, चाहिँ उकालो पुग्न आँटेँ। यो विशाल मेगा मार्ट उकालो चढ्दैछु हो। आमामामा, त्यसको बाजेका सानो थाकाइ मचिँदैछ। हैट। र फाइनली म चाहिँ गेजिङ आइपुगेको छु हो। र आजको लागि चाहिँ यतिमै होला, किनकि मेरो चाहिँ चार्ज सकिसकेछ नि त। अघि गरेको त्यो पनि भएन रहेछ। चाहिँ छिटो छिटो गर्दैछु। तल्लो बाटो तिकजेक जान्छ हो, माथिल्लो बाटो पेलिङ साइड, अन्त गेजिङ पनि यहीँ हो। ल है त गाइस, राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि सेयर गर्नु चाहिँ नभुलिनुहोस् होला है त गाइस।